देख्नु थियो। सायद यस्तै यस्तै सीमित इच्छाहरूको खातिर मेरो यो यात्रा थियो। यी सब पुरा भए, तर बिना प्रश्नका उत्तरहरू आश्चर्यले ममा रोमाञ्चित हुन थाले। अब उनलाई भेट्ने मनहरू लोभी बन्न लागे, टेक्ने पाइलाहरू स्पर्श गर्न लागे। जब उनले मलाई देखिन्, अट्टहास हाँसेर खिल्ली उडाइहालिन्, तर प्रेम साथ आग्रह गरिन्, तपाईँ कस्तो मान्छे, जुत्ता पाइन्ट खोलेर आउनु पर्दैन? सुस्तरी मतिर आइरहिन्, गइरहिन्, आइ नै रहिन्। अलिक लज्जित हुँदै जुत्ता खोल्दै पाइन्ट माथि सार्दै मेरा प्यासी तनहरू उनकै सामिप्यतामा लिप्त हुन तम्से। उनका वैशालु रहरहरूले पहिलो चुम्बन मेरा गोडाका औँलाहरूलाई आएर गरे अनि छिल्लिँदै फर्किन्। मलाई शीतल आनन्द लाग्यो अनि म पनि अशान्त हुन थालेँ। उनको सामिप्यतालाई घना बनाउन उनकै पछ्यौरी समाउँदै छिल्लिन थाले। मेरो स्वीकारोक्तिलाई बुझेर एकैचोटि मलाई गमलङ्गै अँगालेर मेरा सम्पूर्णतालाई निथ्रुक्क पारिदिइन्। अब मेरा वस्त्रहरू कम अर्थका हुन गए, त्यसैले म सबै उनैका हुन पुगेछु। कति रुझे कति भिजे पत्तै पाइनँ। उनको र मेरो रमाइलो क्रीडामा सायद अलिक बढी उनकै तरिकाले मलाई खेलाइन्, रुझाइन्, भिजाइन्, डुबाइन्। झन्डै झन्डै उनीसँगै लिएर पनि गइन्, तर बलजफ्ती गरेर आफूसँगै सम्हाले। धेरै लामो हाम्रो रमाइलो पश्चात म निकै थकित भएछु, त्यसैले उनीदेखि अलिक पर आएर किनारामै उभिएको छु। उर्लँदै आएर किनाराका बालुवाहरूलाई उचाल्दै मेरो शिथिलतालाई जिस्काउँदै लरबराउन आतुर छन् ती चञ्चल छालहरू। छाडेर आउनै मन नलाग्ने, छाडेर आए पनि फर्की फर्की हेर्न मन लागिरहने, सम्झनामा सधैँ सधैँ बसिरहने, कस्तो आनन्दकारी छन् चञ्चल ती जवानी छालहरू, विशाल विशाल गतिशील समुद्रका परिवेशहरू, गतिशील समुद्रका परिवेशहरू। धन्यवाद। कतिलाई त के के अप्ठ्यारो भयो होला, के के भन्दै होला भन्नु होला है। तर यो चाहिँ म पहिलोचोटि, हाम्रो यहाँ समुद्र छैन नि होइन, समुद्र यहाँबाट चाहिँ हामी प्लेन चढेर चाहिँ हामी परिवार चाहिँ उहाँ तल गोवामा गएका थियौँ। गोवामा जाँदा चाहिँ हामी पहिलोचोटि जाँदा चाहिँ प्यान्टहरू सर्ट लगाएर जुत्ता लगाएर गएका थियौँ। तर त्यहाँ जाँदाखेरि चाहिँ चप्पल र हाफ प्यान्ट मात्रै लगाएर जानु पर्दो रहेछ होइन। अनि अरूले सबै छक्क हेर्दाखेरि मलाई अप्ठ्यारो लागेको थियो, त्यही कुरालाई लेखेको हो। यहाँहरूलाई कतै कान तातो भए शीतल पारिदिनु होला। अब अन्तिम कविता, अब लामो पनि भइसक्यो होला, एउटा अन्तिम कविता म भन्न चाहन्छु। यो मेरो जिन्दगीको अत्यन्तै महत्त्वपूर्ण दिन, आज पहिलोचोटि यसरी एकल कविता वाचन गरिरहेको छु। यो म कहिले पनि यो कम्पेरिजन नगर्ने भएको हुनाले राम्रो भयो कि नराम्रो भयो भन्नेसँग म त्यति सरोकार राख्दिनँ। किन मैले कसैसँग दाँज्नु पऱ्यो भने राम्रो नराम्रो हुन्छ होला। अब मेरो यस्तै हो, म त्यसमा त्यति सरोकार नराख्ने भयो हुनाले खासै केही फरक पर्दैन। यो कविता चाहिँ अब अलि लामो समयदेखि एउटा इतिहास, सयौँ वर्षको इतिहाससँग त्यो सम्बन्धित भएको हुनाले जुन अहिलेको सामाजिक मूल्य मान्यता परिवेशहरू नमिल्न सक्छ, त्यसको लागि क्षमा प्रार्थी रहनेछु। यो कविता चाहिँ मैले कसरी लेखेँ भने हाम्रो चिफ जनरल रुक्माङ्गद कटुवालले लेख्नुभएको एउटा किताबमा चाहिँ उहाँले के भन्नुभएको छ भने उहाँहरू चाहिँ कसरी उहाँ त्यो ओखलढुङ्गामा पुग्नुभयो भन्दाखेरि चाहिँ यहाँ काठमाडौँमा पहिला उहाँको जिजुबुवाहरू हुनुहुन्थ्यो अरे, सायद केही त्यस्तै पुलिसको हवलदार के भयो, हवलदार हुनुहुन्थ्यो अरे उहाँले लेख्नुभएको किताबमा।
अनि एक दिन चाहिँ उहाँले एउटा लबेदा सुरुवाल सिलाउनु भएछ। लबेदा सुरुवाल सिलाएर चट्ट लगाएर हिँड्दाखेरि अलि ह्यान्डसम पनि अर्को ठाँटिएको देख्दाखेरि चाहिँ के भनेछ अरे भने एउटा कुन जेनरल साहबको नजरमा परेछ अरे क्या, ए तैँले चाहिँ यसरी हाम्रो देखासिकी गर्ने, ठाँटिएर हिँड्ने हाम्रो अगाडि भनेपछि उनलाई चाहिँ जागिरबाट बर्खास्त गरेर चाहिँ उनलाई सात डाँडा कटाइएको थियो अरे क्या। अनि त्यसरी चाहिँ हामी चाहिँ ओखलढुङ्गामा आएर बसेको भन्ने उहाँले त्यो एउटा किताबमा उहाँले लेख्नुभएको छ क्या। त्यो कुराले मलाई छोयो। अनि अर्को कुरा म अत्यन्तै आदर गर्छु, सम्मान गर्छु, उहाँ स्वर्गीय जगदीश घिमिरे हुनुहुन्छ। उहाँले लेख्नुभएको किताब एउटा सकसमा चाहिँ कसरी लेख्नु भएको छ भने उहाँहरू चाहिँ रामेछापमा कसरी हामी पुग्यौँ भन्दाखेरि चाहिँ यहाँ मल्लकालमा चाहिँ एउटा दरबारमा चाहिँ राजकुमारको जन्म भयो अरे। त्यति बेला नै यहाँ काठमाडौँमा यो उपत्यकामा चाहिँ एउटा देशान महामारी आएछ। बच्चाहरू चाहिँ झाडा पखरा लागेर मर्ने, भट्टाभट्टी 3-4 जना बच्चा मरेपछि दरबारमा एउटा मिटिङ भएछ। अनि दरबारको पुरोहितहरूलाई सँग गर्दाखेरि छलफल गर्दा चाहिँ के गर्ने त भन्दाखेरि अब यो त रोग त बच्चा हाम्रो राजकुमारलाई पनि सर्न सक्छ महाराज भन्ने किसिमको कुरा भएपछि चाहिँ राजाबाट हुकुम बक्स भएछ। के भएछ भने यो 12 घन्टाभित्रमा चाहिँ सम्पूर्ण के बच्चाहरू जति पनि नयाँ बच्चा जन्मेको छ तिनीहरू कि त सबै मार्नु, कि होइन भने चाहिँ सात डाँडा कटाउनु भन्ने चाहिँ आदेश भएपछि चाहिँ अब आफ्नो बच्चा मार्ने कुरामा त सबै विचलित हुने नै भयो। अनि रुँदै कराउँदै सबै पूर्वतिर लागेछन् अरे। पूर्वतिर लागेर कता उता सिन्धुली धुलीखेलतिर गएर पहिलो रात बसेको। अनि त्यसपछि बस्दै बस्दै 3 दिन 4 दिनमा चाहिँ रामेछापको मन्थली भन्ने ठाउँमा चाहिँ गएर उहाँ चाहिँ त्यहाँ बास बसेको र त्यहाँ अनुकूल भएको र त्यहीँ बस्नु थालेको भन्ने कुरा चाहिँ उहाँले त्यो सकस भन्ने उपन्यासमा लेख्नु भएको छ। त्यो कुराले पनि मलाई छोयो। कालखण्डहरू धेरै हामीले पार गर्दै आयौँ। अब शासकहरू सधैँ एकै खालको दृष्टिकोणहरू उस्तै हुन्छ कि के हो भन्ने कुरो मलाई फेरि चस्का पऱ्यो। कसरी भने जब हामी एक समयमा यहाँ काठमाडौँमा के भयो भने काठमाडौँको सुकिला मुखिलाहरूमाथि खबरदारी गरियो, धारे लगाइयो कुनै शासकहरूले होइन, काठमाडौँको सुकिला मुकिला म ठिक गर्छु भन्ने किसिमको पनि एउटा यहाँ काठमाडौँमा एउटा आयो। यहाँहरूलाई जगजाहेर सबैलाई थाहा छ त्यो कुरा। यत्रो लामो सयौँ 200 वर्ष मल्लकालदेखि अहिले आउँदाखेरि पनि आखिरमा तपाईँको काठमाडौँको सुकिला मुकिलामाथि धारे हात लाउनु पर्ने कारण के त? सबै मेरो विचारमा के भने काठमाडौँमा सुकिला मुकिला रहेछन् भने अधिराज्यभरि सबै तमाम सबै नेपालीहरू सुकिला मुकिला हुनु पर्यो। सुकिला मुकिलामाथि धार लाउने होइन कि शासकहरू के धारणा हुनु पर्यो भने काठमाडौँको सुकिला मुकिला जस्तै अरू सबै जनतालाई पनि कसरी सुकिला मुकिला हुनु पर्यो भन्ने त्यस्तो चिन्तन हुनु पर्यो होइन। मलाई चाहिँ त्यस्तो लागेर मैले यो मेरो कोरा भावनाहरूलाई मैले यसरी लेखेँ। अब कुरा के हुन्छ भने त्यो तत्कालीन समयको जुन मूल्य मान्यताहरू यो लामो समयको पिरियडमा यो मिल्न नसक्छ, त्यसको लागि म क्षमा प्रार्थी रहनेछु। तर हाम्रोमा पहिला के के भन्थे भने आमा बुवाहरूले कहिलेकाहीँ हामी बच्चा हुँदाखेरि चाहिँ आमाहरूले त्यसो भन्दा ला के पो हुने हो नि, कता के हुने हो भनेर भन्दाखेरि हामीलाई कस्तो झस्का पर्थ्यो कि राति राति हाप्सिलोहरू कराउँथ्यो अरे। पहिला पहिला हाप हाप गर्दै हाप्सिलो करायो भने मान्छे मर्छ है भन्थ्यो होइन। अनि के अरे के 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 त्यो स्यालहरू कराउँदाखेरि पनि काग कराउँदाखेरि अशुभ हुन्छ, अझै पनि बिरालोले बाटो काट्दाखेरि त अशुभ भन्छ हुन्छ भन्ने कुराहरू जुन छ नि, त्यो कुराहरू चाहिँ अहिले सायद त्यसमा यो नमिल्नु पनि सक्छ। त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। तर तत्कालीन समयमासम्म त्यही कुराहरूमा तपाईँको मान्छेको विश्वासहरू थियो। कविताको शीर्षक छ जदौ। जदौ भन्ने त यहाँहरूलाई सबै थाहा छ। सबैभन्दा सानो मान्छेले सबैभन्दा ठुलो मान्छेलाई गर्ने अभिवादनलाई जदौ भनिन्छ होइन। यहाँहरू सबैलाई मेरो जदौ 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 सरकार जदौ जदौ महाराज जदौ। हलदार भएको खुसियालीमा एक जोर लबेदा सुरुवाल सिलाएको थिएँ। हलदार भएको खुसियालीमा एक जोर लबेदा सुरुवाल सिलाएको थिएँ। हजुरको पावैमा निहुरेर दाम चढाउँदा यो रैतीको शिरपाउमाथि नजर परेछ। बिराए सरकार बिराए, बिराए सरकार बिराए।
हुन त यस्तो पोसाकले हामी रोइतीहरूलाई शोभा दिने पनि होइन, तर मैले सरकारहरूको देखासिकी गरेर पहिरेको पनि थिइनँ। अन्जानमा भुल भयो। बिराएँ सरकार, बिराएँ, बिराएँ सरकार, बिराएँ। धन्न सरकार दयालु भइबक्सँदो रहेछ। मेरो ज्यान, मेरो जागिर मात्र खोसी बक्सियो, मेरो सर्वस्व मात्र हरण गरिबक्सियो। ज्यान बकस हो, ज्यान बकस हो। धन्य हो सरकार, धन्य हो, धन्य हो सरकार, धन्य हो। हुन त हवलदार हुनलाई मैले धेरै दुःख कष्ट गरेको थिएँ, ज्यानै बाजी मारेको थिएँ। सरकारहरूले सयर गरी बक्सिने मोटर गाडी भीमफेदीदेखि नेपालसम्म बोकेर ल्याउँदा काँतै पिल्सिएर रगताम्मे भएको थिएँ, आधी प्राणै बाटैमा त्यागेको थिएँ। उता 24 घन्टा ड्युटीमा खटिँदा यता घरमा घरवाली थला परिछे। महिनावारी गडबड भएर रगतको अविरल बागमती बग्दा बिचरी कति आत्ती होली, कति सहारा खोजी होली, मलाई कति गुहार मागी होली। के गर्नु, अचेत भई ढलिछे। एक्लो टुरो पारेर छाडी गई निर्महीले, एक्लो टुरो पारेर छाडी गई निर्महीले। उनले छाडेदेखि यी आँखाहरू कहिले उभाएनन्, मनका बादलहरू कहिले फाटेनन्। सानो घर स्वर्ग जस्तै लाग्थ्यो, अब त्यही घरको छानाहरूले थिच्न थालिसकेको छ, झ्याल ढोकाहरूले बन्दी बनाउन लागिरहेको छ। के गर्नु, साह्रै नै सकसमा परे। बुद्धि बिगारे सरकार, बुद्धि बिगारे, बुद्धि बिगारे सरकार, बुद्धि बिगारे। आज फेरि आकाशमा अर्कै कालो बादल मडरिरहेको देख्दैछु। खोइ के हुन लागेको हो, के अलक्षणा हुन लागेको हो, मनभित्रैदेखि कता कता डर लागिरहेको छ। धेरै अस्तिदेखि रातैभरि हाप हाप गर्दै हाप्सिलोहरू कराइरहेका छन्। साँझ नपर्दैदेखि ओल्लो डाँडा पल्लो डाँडामा स्यालहरू नराम्ररी कराइरहेका छन्। गाउँभरका कुकुरहरू पनि साँझ बिहानै नराम्ररी रोइरहेका छन्। आज बिहानैदेखि आँगनको डिलैमा का का गर्दै नराम्ररी कागहरू कराइरहेका छन्। खोइ के अलक्षणा हुन लागेको हो, के अनिष्ट हुन लागेको हो, कता कता साह्रै नै ठुलो डर लागिरहेको छ। सुन्दैछु, सुन्दैछु, खोइ सहरमा कसै कसैले सुकिला मुकिला भएर हिँडे अरे भनेर। सुन्दैछु सहरमा खोइ कसै कसैले सुकिला मुकिला भएर हिँडे अरे भनेर। हुँदा खानेहरू पनि हुने खाने पो भए अरे भनेर। रोइतीहरू पनि हाँसी खुसी भएर बसे अरे भनेर। यी रोइतीहरूको बुद्धि पनि कहिले नछिपिने भयो। सरकारहरूको अगाडि किन यसरी हाँसी खुसी भएर बस्नु पर्यो, किन सुकिला मुकिला भएर हिँड्नु पर्यो? सरकारहरूको अगाडि त निम्छरो पो भएर बस्नुपर्ने, दिनदुखी पो भएर बस्नुपर्ने। युगौँ युग उस्तै घटना, उस्तै दुर्दशा। अनिष्ट हुने भयो भगवान, अनिष्ट हुने भयो, अनिष्ट हुने भयो भगवान, अनिष्ट हुने भयो। अनिष्टहरू टरेर जाउन् भनेर देवी देवतालाई कालो बोकाको बलि चढाएकै थिएँ। गाउँभरि कालो भाले खोज्दा नपाएर रातो भालेलाई कालो मोसो दलेर कालै बनाएर पनि बलि चढाएकै थिएँ। अनिष्टका जङ्गलहरू त झन् घना घना पो हुँदै आए। अनिष्टका थुप्रोहरू त झन् चुलिँदै चुलिँदै पो आए। कालु पाण्डेको अनिष्ट, दामोदर पाण्डेको अनिष्ट, भीमसेन थापाको अनिष्ट, कोत पर्व, भण्डारखल पर्व, दरबार हत्याकाण्ड, जोगीमारा, बाँदरमुडे, दोरम्बा, हलेरी, फुलचोकी, नन्दप्रसाद अधिकारी, मुक्तिनाथ अधिकारी, निर्मला हत्याकाण्ड। ओहो कति हो कति अनिष्ट, ओहो कति हो कति अनिष्ट। यी अनिष्टहरूदेखि मर्माहत भएर, यी अनिष्टहरूदेखि मर्माहत भएर एउटा अनिष्ट टार्नलाई अर्को अनिष्ट निम्ताउन नपरोस्। दसौँ हजार राँगाको बलिले गढीमाई मेलालाई मसान घाट झैँ बनाउन नपरोस्। प्रत्येक भीमसेन स्थानहरूमा रगतको खोलो बगेर दुर्गन्धित नबनोस् भनेर माथि माथि खुल्ला आकाश, निलो आकाश, हावाका झोक्का, बादलका थुङ्गाहरू सँगसँगै सयौँ सयौँ जोडी परेवाहरूलाई स्वतन्त्र उडाएको छु।
उनीहरू उड्दै उड्दै माथि माथि पुगेका छन्। उनीहरू उड्दै उड्दै पूर्व मेचीदेखि पश्चिम महाकाली जोडिरहेका छन्। उनीहरू उड्दै उड्दै हिमाल पहाड तराई बुनिरहेका छन्, हिमाल पहाड जोडिरहेका छन्, समृद्ध नेपाल, शान्त नेपाल बनाइरहेका छन्। तथापि त्यहाँ पनि तिनीहरू बहकिएका छन्, तथापि त्यहाँ पनि तिनीहरू बिच्किएका छन्। बन्दुकका आवाजहरूले, बारुदका गन्धहरूले, आफ्नै देशमा देखिने रगतका आहलहरूले, आफ्नै देशमा सुनिने गरिबी र दुःखका चिच्चाहटहरूले उनीहरू इल्लिङ बिल्लिङ भएका छन्, छिल्ली बिल्ली भएका छन्। उनीहरूले आफ्नो गति बिर्सेका छन्। त्यसैले अब कुनै पनि नेपाली सपुतको रगतले आफ्नै मातृभूमि रगतमय बनाउनु नपरोस्, आफ्नैले आफैले रातारात निमिट्यान्न पनि बनाउनु नपरोस्। यो बुद्धको देश, शान्तिको देश, यहाँ रगतको खोलो कहिले नबगोस्, कहिले नबगोस्, हे भगवान, कहिले नबगोस्। ओम शान्ति, शान्ति, शान्ति।
अक्षरको बिउ रोप्यौ 50 कटेपछि, साहित्यले सबै छोप्यौ 50 कटेपछि, परिभाषाका राटाहरू फुटाउने साहस बोकेर भावनाको मन लुट्यौ 50 कटेपछि, हामी सबैको मन लुट्यौ 50 कटेपछि। दाइलाई धेरै धेरै धन्यवाद। सातवटा कविताका यो मन्त्रमुग्ध पारिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। यतिखेर आज 2076 को अवसरमा आयोजित समाज उपयोगी आवाजहरूलाई बुलन्द रूपमा कविताद्वारा प्रस्तुत गरी कार्यक्रमको गरिमालाई भव्य रूपमा सार्थक बनाइदिनु भएकोमा आभार प्रकट गर्दै आगामी दिनमा यहाँको सिर्जनात्मक कलमहरू नियात्रा रहोस्। हार्दिक सम्मान तथा शुभकामना। प्रमुख अतिथि एसपी कोइराला, विशेष अतिथि श्रवण बुकारुङ, अध्यक्ष बम बानिया।